दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रहार न्युज। आज मनोनयनको अन्तिम दिन, घोराही उपमहानगरपालिकाबाट मनोनयनको आज अन्तिम दिन र चुनावी चहल पहल एकदम बढिरहेको हुँदा धेरैजसो पार्टीहरूले चुनावमा अलि सक्रिय रूपमा सहभागी भइरहनु भएको छ र त्यही सहभागी हुने क्रममा लोकतान्त्रिक समाजवादी पार्टीका उपाध्यक्ष सम्हालिरहनुभएका सत्यम पुनले पनि आफ्नो युवाको अबको नेतृत्व युवाबाट सम्भव छ भनेर युवाको नेतृत्व चाहिन्छ भन्ने विषयमा चर्को माग भइरहेको बेला युवा व्यवसायी सत्यम पुनले पनि मेयर पदको लागि दावेदारी गर्नुभएको छ र मनोनयन दर्ता पनि गरिसक्नु भएको छ र अबको घोराही उपमहानगरपालिकाको मेयरमा उहाँले उम्मेदवारी दिइसक्नु भएको छ। आज हामी सत्यम पुनसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। लागौँ कुराकानीतर्फ। सत्यमजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँ मेयर पदको लागि उम्मेदवारी दर्ता गरेर आइसक्नुभयो,
भइसक्यो सर।
के छ तपाईँमा, के छ, के चिज देखेर जनताले भोट दिने तपाईँलाई?
तपाईँको मेन कुरो त पहिला स्वास्थ्य हो, होइन? स्वास्थ्यले म तपाईँको घोराहीका वडामा म स्वास्थ्य चौकीहरू म उपलब्ध गराइदिन्छु। अनि तपाईँको बाटोघाटोहरू बनाइदिन्छु म, बाटोहरू स्मार्ट सिटी बनाइदिन्छु जो घोराही उपमहानगरपालिका।
ए, घोराहीले तपाईँले स्मार्ट सिटी बनाउनुहुन्छ,
हजुर,
तर तपाईँहरूको बाटोहरू त अस्तव्यस्त छन् होइन, सुरक्षित छैन, जोखिम छ, एक्सिडेन्ट दुर्घटनाहरू घटिरहेका छन्। बाटो त अहिले पनि त छन् नि 19 वडामा।
बाटो त छन् त छ, अहिले पनि छ, तर तपाईँको 19 वडामा बाटो पिच भएको छैन नि त। बाटो पिच गरिदिन्छु म 19 वडामा।
19वटा वडाको बाटो तपाईँले पिच गरिदिनुहुन्छ,
हजुर, 19 वडाकै बाटो म पिच गरिदिन्छु। यदि मलाई जिताउनु भयो भने, साइकल चिन्हमा भोट हालेर मलाई विजयी गराउनु भयो भने 19वटा वडामै मैले बाटो पिच गरिदिन्छु। र तपाईँको यो घोराही उपनगरपालिका एउटा साझा बसको व्यवस्था गरिदिन्छु म।
साझा बसको व्यवस्था।
हजुर,
अनि स्वास्थ्यमा तपाईँले के के सोच विचार गर्नुभएको छ स्वास्थ्यमा?
स्वास्थ्यमा अघि पनि भनिसकेँ मैले, मेन कुरो स्वास्थ्य हो।
हो,
स्वास्थ्यलाई पनि म तपाईँको प्रत्येक वडा वडामा स्वास्थ्य चौकी खोलिदिन्छु।
स्वास्थ्य चौकी त अहिले पनि छ नि सत्यमजी, तर सिटामोल पाइँदैन स्वास्थ्य चौकीमा।
तर त्यही त तपाईँको स्वास्थ्य चौकी छैन छ, तर त्यो स्वास्थ्य चौकी सिटामोल पाइँदैन भन्नुभयो नि, त्यो दिन आउँदैन मलाई जिताउनु भयो भने, त्यो दिन देख्नु पर्दैन। त्यो दिन सिटामोल आउँछ, आउँछ, सबै आउँछ।
सिटामोल आउँछ। घोराही नगरपालिकाको मेयर तपाईँले प्रमुख जित्नुभयो भने तपाईँले स्वास्थ्यमा विशेष ख्याल गर्नुहुन्छ। तपाईँको पहिलो प्राथमिकता भनेको स्वास्थ्यमा हो।
विशेष ख्याल गर्छु। हजुर, पहिलो प्राथमिकता भनेको स्वास्थ्यमा, त्यसपछि अरू अन्य कामहरू त म गर्दै अब गर्छु।
अनि तपाईँ त एउटा युवा नेत्री पनि हो र अन्य ठुला दलसँग पनि प्रतिस्पर्धा गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
के लाग्छ तपाईँलाई, के चुनाव जित्न सक्नुहुन्छ?
अब त्यो त जनताको हातको कुरा हो, होइन र?
हो हो,
जनताले अब पहिलेका दलहरूले, अब तपाईँको ठुला दलहरूले जितेर बस्नुभयो, खै के गर्नुभएको छ, के गर्नुभएको छ र?
हजुर,
अब युवाले दिनुहोस् भोट, युवाले बनाउँछ। अब युवाले बनाउँछ घोराही उपमहानगरपालिका, युवाले दिनुहोस् न। अब युवाले चिन्नुहोस्, छान्नुहोस्, अहिले युवाले छान्नुहोस्। भर्खरको युवा हो, युवाले गर्छ, अब
युवाले देश विकास गर्छ भन्नुहुन्छ होइन?
गर्छ। हजुर
र अन्य पार्टीको पनि त युवाहरू नै आउनु भएको छ नि अहिले कतिपयमा। अब पुराना नेताहरू भए पनि धेरैजसो क्षेत्रमा अन्य पुराना पार्टीहरूले पनि युवाहरूलाई नै टिकट दिइरहेको अवस्था देखिन्छ।
हजुर
ती युवाले किन काम गर्न नसकिरह होलान्?
हजुर हजुर।
योभन्दा अगाडि पनि युवै आउन्।
मेन कुरो भनेको भ्रष्टाचार हो।
हजुर,
कुरो बुझ्नुभयो नि, भ्रष्टाचार मेन कुरो भ्रष्टाचार हो।
मेन कुरो भ्रष्टाचार हो।
भ्रष्टाचार मेन कुरो भ्रष्टाचार हो। भ्रष्टाचारलाई म एक एक गरी कारवाही गर्नेछु र तपाईँ यही भ्रष्टाचारले भरतपुरको डाँडामा लगेर नाकका दारी भाँचिने गरी हान्नेछु।
भ्रष्टाचारले तपाईँलाई नाकको डाँडी भाँचिने गरेर हान्नुहुन्छ भरतपुरको फिल्डमा लगेर।
हजुर हजुर हजुर। भरतपुरको फिल्डमा लगेर यिनीहरूले नाकका दारी भाँचिने गरी हान्छु मैले यिनी भ्रष्टाचारीहरूले। यिनी सब देश विकास नभएकै तपाईँको भ्रष्टाचारले गर्दा।
भ्रष्टाचारले गर्दाखेरि देश विकास नभएको भन्नुहुन्छ होइन?
हजुर हजुर
आज मनोनयन दर्ता पनि गर्नुभयो, तपाईँलाई भव्य स्वागत पनि गरियो होइन?
हजुर हजुर
दोसल्लाबाटै थाहा हुन्छ।
हजुर
जस युवाहरूको बाक्लो उपस्थितिको सामुमा तपाईँले उम्मेदवारी दर्ता गर्नुभएको छ होइन?
हजुर।
अनि के छ अब चुनावी प्रचार प्रसारहरू कसरी अगाडि बढाउने प्रक्रियामा चलिरहेछ? चुनाव प्रचार प्रसार कुन तरिकाले गर्ने योजना बनाउनु भएको छ?
हाम्रो सानो पार्टी हो। हाम्रो अरू पार्टीहरू जस्तो करोडौँ रुपियाँ खर्च गरेर हामीले चुनाव प्रचार गर्दैनौँ।
हो,
अरू जस्तो रक्सी मासु खुवाएर हामीले चुनाव प्रचार प्रसार गर्दैनौँ।
हजुर,
हामी मेरो चुनाव चिन्ह, हाम्रो चुनाव चिन्ह साइकल हो।
साइकल।
साइकलमै चढेर म प्रत्येक घर घरमा गएर म भोट माग्छु र मलाई आशा पनि छ मलाई दिनुहुनेछ भोट भन्ने हो।
तपाईँको चुनाव चिन्ह साइकल, साइकल चढेरै
हजुर, साइकल चढेरै म भोट माग्न हिँड्छु
जनताको घरमा भोट माग्न जाने प्लान बनाउनु भएको छ होइन?
जनताको घरमा। हजुर, मलाई साइकल चिन्हमा भोट हालेर जिताउनु भयो भने अन्तर्राष्ट्रिय विमानस्थल बनाइदिन्छु म घोराहीमा बनाउँछु।
अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुहुन्छ,
हजुर, अनि स्मार्ट सिटी बनाउँछु मैले, स्मार्ट सिटी बनाउँछु। अनि त्यसमा यो तपाईँको धुलो धुवाँ केही उड्न यो पुरै यो घोराही उपनगरपालिकाको गल्ली गल्ली पिच गरिदिन्छु म। विदेशी पर्यटकहरूलाई भित्राउँछु,
दाङमा भित्राउनुहुन्छ,
दाङमा भित्राउँछु म। दाङवासी जनताहरू अमेरिका जानु पर्दैन। त्यसपछि तपाईँको अमेरिकीहरूले विदेशी डलरहरू यहाँ दाङमै झर्छ।
कसरी झर्छ?
आएपछि घुम्न आउँछन्, घुम्न आएपछि उनीहरूको
ए त्यसो भए तपाईँ मेयर जितेपछि दाङका मान्छेहरू अमेरिका जानु पर्दैन, अमेरिकन खुद आफै आएर यही खर्च गरेर डलर लिएर यही हामीले आफै यही दिन आउँछन्।
पर्दैन, अमेरिका जानु पर्दैन, यहीँ आफै दिन आउँछन्।
त्यसको लागि त तपाईँले आधुनिक होटलहरू खोल्नु पर्यो।
पहिला मलाई जिताउनुहोस् न, साइकलमा भोट हालेर जिताउनुहोस् जनताहरूले, म त्यही भन्न चाहन्छु। जिताउनु
तपाईँले साइकलमा भोट जिताएपछि तपाईँले पर्यटक भित्राउनुहुन्छ, अमेरिकन डलरहरू यही आउँछन्,
पर्यटक। हजुर, यहीँ आउँछन्, अमेरिकन डलरहरू यहीँ आउँछ,
अमेरिकन खुद आफै आएर हामीलाई दिन्छन्।
खुद आफै आएर दिन्छ।
त्यस्तो पर्यटकको सम्भावना देख्नु भएको छ तपाईँले दाङले?
हजुर, दाङमा मैले त्यस्तो सामान देखेको छु।
के देख्नु भएको छ ल भन्नु, 1 2 3 भन्नुहोस् त।
जस्तै अब तपाईँको यो धारपानीमा सबैभन्दा ठुलो त्रिशुल छ होइन, त्यहाँ विदेशी पर्यटकहरू आउँछन्।
त्रिशुल छ, हो, हजुर,
अनि त्यसपछि जस्तै तपाईँको वहाँ माथि सवारीकोटमा प्याराग्लाइडिङ गर्ने ठाउँ छ होइन।
ठाउँ छ, ठाउँ छ, प्याराग्लाइडिङ त छैन नि,
म प्याराग्लाइडिङ हालिदिन्छु म गरेर।
तपाईँले प्याराग्लाइडिङ हालिदिनुहुन्छ,
त्यो उड्नको, त्यो आकाशमा उड्नको लागि यो दाङको नगरवासीहरू तपाईँको वहाँ पोखरा जानु पर्दैन, यहीँ नै अब त्यो वातावरण म यहीँ नै मिलाइदिन्छु।
पोखरा जानु पर्दैन। ए भनेपछि साइकल चिन्हमा भोट हालेपछि प्याराग्लाइडिङ तपाईँले सवारीकोटमा हालिदिनुहुन्छ, दाङका नगरवासीहरू भुर्र आकाशमा उड्नलाई पोखरासम्म जानु पर्दैन,
पर्दैन, यहीँ नै हुन्छ। यति सबै सेवा सुविधा यहीँ नै हुन्छ।
त्यो सबै सेवा सुविधा हुन्छ,
दाङ नगरवासीहरूले के भन्ने, दाङ नगरवासीहरूले ढुक्क भएर साइकल चिन्हमा भोट हाल्नुहोस्। अन्तर्राष्ट्रिय सेवा सुविधा म यहीँ दाङमै दिन्छु।
अन्तर्राष्ट्रिय सेवा सुविधा दिनुहुन्छ।
हजुर,
किन धुलो धुवाँ उड्ने घोराइले तपाईँले चकाचक पार्नुहुन्छ।
चकाचक पार्छु। मैले अघि नै भनिसकेको छु नि मैले तपाईँलाई,
यो तपाईँले कसरी विश्वास गर्ने? यो त सबै नेताहरूले चुनाव आउँदाखेरि यही भन्छन्, तपाईँले पनि सेम डाइलग कपी पेस्ट गर्नुभयो, कसरी पत्याउने नगरवासीले?
म मगरको छोरो हो। जस्तो अहिले तपाईँहरूले माया गरेर यो दोस्रोलाई यसरी उरुन लगाइदिनु भएको छ मलाई होइन। यदि मैले भनेका कामहरू गर्न सकिनँ भने मलाई जुत्ताको माला लगाएर देश निकाला गरिदिनु होला।
भनेपछि नगरवासीहरूले तपाईँले बोलेका सबै कुराहरू, बाचाहरू पुरा गर्नुहुन्छ।
हजुर, सबै बाचाहरू मैले पुरा गर्छु।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा तपाईँको चुनाव चिन्ह हाम्रो साइकल हो, साइकलमा भोट हाल्नुहोस्, मलाई जिताउनुहोस्।
हजुर, हो हो,
अनि मैले जे जे बाचाहरू अमेरिकन विदेशीहरू आएर अमेरिकाको डलर खर्च यहीँ गर्छन्। कहाँ? यहीँ घोराही नगरवासीमा गर्छन्, यहीँ गर्छन्।
यही गर्छन्,
मैले भनेको छु नि त तपाईँको त्रिशुल जस्तो हाम्रो विश्वकै ठुलो त्रिशुल छ, यहीँ खर्च गर्छन्। अनि त्यही होइन, अनि प्याराग्लाइडिङ तपाईँ गर्ने ठाउँ छ, प्याराग्लाइडिङ जस्तो पोखरा त गइरहन्छन् विदेशीहरू, त्यस्तै घुम्ने वातावरण गराउँछु म।
हो हो,
विदेशी डलर म यहीँ झार्ने वातावरण गराउँछु दाङमै।
दाङमै विदेशी डलर झारिदिनुहुन्छ।
हजुर, दाङमै झार्ने गराउँछु। र जति पनि सरकारी स्कुलहरू छन् तिनीहरूलाई मैले बोर्डिङ सरा गराइदिन्छु र निःशुल्क, त्यही पनि कसैले पनि एक रुपियाँ तिर्नु पर्दैन, कसैले तिर्नु पर्दैन, एक रुपियाँ कसैले तिर्नु पर्दैन। ल, प्रत्येक वडामा म हस्पिटल बनाइदिन्छु र तपाईँको स्वास्थ्यमा नि तपाईँहरूले लगानी गर्नु पर्दैन। र तपाईँको नगरपालिकाले, हाम्रो नगरपालिकाले साझा बसको निःशुल्क यातायात प्रत्येक वडामा जाने निःशुल्क यातायातको व्यवस्था गर्छ।
यातायातको व्यवस्था पनि निःशुल्क गर्नुहुन्छ?
हजुर, निःशुल्क गर्छ। यो पनि तपाईँहरूले एउटा मात्रै काम गर्नुहोस्, साइकल चिन्हमा भोट हाल्नुहोस्, मलाई जिताउनुहोस्, 5 वर्षसम्म बसी बसी खानुहोस् र तर साइकल चिन्हमा भोट चाहिँ हाल्नुहोस् है।
हजुर। मेयर साहब अलि बिजी हुनुहुन्छ, हामी कुराकानी अन्त्य गरौँ यहीँनिर।
हजुर, अलि म बिजी छु, पछि ल पछि बोलाउनु।
ल, समय दिनुभयो, धन्यवाद।